अय्युब 32 अध्याय। एलीहूको वक्तव्य। जब ती तीनजना मानिसहरूले अय्युबलाई जवाब दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको सन्तानको बुझी बार्खेलका छोरा एलीहूलाई रिस उठ्यो, किनभने अय्युबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अय्युबलाई जवाब दिन तिनीहरूसित केही जवाफ रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए। उनीहरू अय्युबसँग कुरा गरुन्जेल एलीहू चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरूभन्दा तिनी उमेरमा सानो थिए। तर ती तीनजनासँग अय्युबलाई फर्काउन जवाब केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। जब बुझी बार्खेलका छोरा एलीहूले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईँहरू पाको हुनुहुन्छ, यसै कारण तपाईँको सामुन्ने मेरो ज्ञान देखाउन चाहिनँ र चुप लागि बसेको थिएँ। मैले यस्तो विचार गरेँ, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्नो बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। बुढाहरू मात्रै त बुद्धिमान हुँदैनन्, अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्र हुँदैनन्। यसै कारण म भन्दछु, मेरो कुरा सुन्नुहोस्, मैले जे जानेको छु सो भन्नेछु। हेर्नुहोस्, म त तपाईँहरूका कुरा सुन्दै थिएँ। तपाईँहरूले शब्दहरू खोज्नुहुँदा तपाईँहरूका विचारको अन्त के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईँहरूको विचारको अन्त के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ। तर तपाईँहरूमध्ये कसैले पनि अय्युबलाई खण्डन गर्नु भएन, न त तिनको बहसको जवाब नै दिनुभयो। यसो नभन्नुहोस्, हामीले बुद्धि पाएका छौँ, मानिसले होइन, परमेश्वरले नै तिनको खण्डन गरून्। तर अय्युबले मेरो विरुद्धमा बोलेका छैनन्। तपाईँहरू जस्तै म तिनलाई जवाब दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन। के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खिबस्ने र? किनभने तिनीहरू त्यहाँ उभिबस्छन् र फेरि जवाब दिँदैनन्। होइन, अब म मेरै जवाब दिनेछु र म जे जान्दछु म तपाईँलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाफ आएको छ, मेरो मनमा कुरा भरिएको छ। मद्यले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली झैँ पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाब दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरो सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानुहुने थियो।